मन्दिरको देश भनेर आज नेपाललाई विश्वले चिनेको छ। तपाईँहरू सबलाई थाहा छ, हामीले त बुझेका छैनौँ पशुपतिको महिमा र गरिमा। भारतबाट आउनेहरू त भक्तजनहरूले पशुपतिनाथको दर्शन नगरी मुखमा पानी पनि हाल्दैनन्। आजबाट म तपाईँहरूलाई साक्षी राखेर, यहाँहरू सबैलाई साक्षी राखेर भन्न चाहन्छु, मेरो पनि एउटा सोच छ, चिन्तन छ। म धेरैका रेडियोमा, टेलिभिजनमा, रिपोर्टर्स क्लबमा बहस गर्छु। आजबाट तपाईँहरूको एजेन्डालाई राष्ट्रिय एजेन्डा गर्न, अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनको लागि ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा रहने प्रण गर्न चाहन्छु, तपाईँलाई साथ दिने घोषणा गर्न चाहन्छु र नेपालको धर्म संस्कृतिलाई बचाइराख्ने र नेपालको एउटा पहिचान हिन्दुत्व, हिन्दू धर्म र धर्मको बखान, धर्मको विशेषता मलाई भन्दा बढी यहाँहरूलाई थाहा छ, तपाईँहरूलाई थाहा छ। तर तपाईँहरूको भावना मैले बुझेको छु। किन भन्दाखेरि तपाईँहरू हाँसिरहनु भएको छ, तपाईँहरूको मन चञ्चल छ, तपाईँहरूको मनमा कुनै पनि नकारात्मक कुरा कहिल्यै पनि नसोच्ने अवस्थामा भगवान्ले पुर्याइदिएको छ। तपाईँहरू जहिले पनि सकारात्मक कुरा गर्नुहुन्छ। म पनि आजबाट तपाईँहरूको माया, स्नेह र प्रेमले, सद्भावले र सत्कर्मले नेपाली पत्रकारितालाई धर्म संस्कृतिमा रूपान्तरण गर्ने र नेपाली पत्रकारितामा पनि धर्मको विषयमा, हिन्दू धर्मको विषयमा बहस गर्ने र तपाईँहरूको एजेन्डालाई जहिले पनि मन, वचन र कर्मले साथ दिने घोषणा गर्न चाहन्छु। आज मसँग धन छैन, तर मलाई विश्वास छ यो कोटी होममा मैले केही सहयोग गर्नुपर्छ। म आएको छु, कस्तो किसिमको सहयोग गरौँ? यहाँहरू सबै भक्तजनहरू, मेरो मनको सम्मानित व्यक्तित्वहरू, असल नागरिकहरू, किनभने मान्छेहरू धेरै जन्मन्छन् धरतीमा, तर असल नागरिक कम जन्मन्छ। असल व्यक्ति यहाँ आउने, यो पुराण सुन्ने, यो भागवत सुन्ने, यो कोटी होममा सहभागी हुने सबै व्यक्ति असल हुनुहुन्छ, सबै व्यक्ति इमान्दार हुनुहुन्छ। र अझै पनि बाँकी छ 12, 13, 14 दिन ऋषि धमला जहिले पनि आउनेछ, तपाईँलाई साथ दिनेछ। तपाईँहरूको अगाडि बसेर होइन, तपाईँहरूसँगै बसेर हाम्रो चन्द्रकलाजीको, कृष्णमूर्तिजीको, विजय कृष्णमूर्तिजीको चाहिँ वाचन सुन्नेछ। यति असल व्यक्ति, यति सफल व्यक्ति नेपालको धर्म संस्कृतिमा म तपाईँलाई स्यालुट गर्न चाहन्छु। तपाईँ भनेको बहुमुखी प्रतिभाको धनी हो। जय कृष्णमूर्तिजी, जय। हामी सबैको जय होस्। भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय पशुपतिनाथ, जय पशुपति कोठी होम, जय कृष्णमूर्तिजी। नमस्ते।
एकचोटि जोरदार ताली सम्मान, उहाँलाई मायाको चिन्हसहित सम्मान गरिँदैछ। र अगाडि भागमा आउनु होला ऋषि दाई, अगाडि भागमा विशेष उहाँको मायाको चिन्ह। धर्म संस्कृति बचाउनका निम्ति मैले जहिले पनि साथ दिन्छु, सहयोग गर्छु, किनकि म यहाँलाई हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान छ। जसले राजनीतिक विकृतिको चिरफार गर्नुहुन्छ, जसले सामाजिक विकृतिको चिरफार गर्नुहुन्छ, समाज रूपान्तरका लागि सधैँभरि काम गर्ने व्यक्ति भनेको ऋषि धमला हो। हामी गर्वका साथ उहाँलाई सम्मान गर्छौँ। उहाँ भन्नुभएको छ कि भारतका बासिन्दाहरू पानी पनि नखाइकन पशुपति क्षेत्रमा आउँछन् भने हामी पशुपतिलाई चिन्न सकेनौँ। पशुपतिको देश हो यो नेपाल, पासपत क्षेत्रमा गरिएको कोटी होम नेपालको ऐतिहासिक छ भन्ने उहाँको अभिव्यक्तिको लागि सलाम छ। एकपल्ट जोरदार ताली सम्मान व्यक्त गर्न चाहन्छु आदरणीय महानुभावहरू। यो सङ्कल्प, यो आँट, यो हिम्मतका साथ सारा विश्ववासीलाई जोड्नु भनेको चाने चुने विषय होइन, किनकि धर्म संस्कृतिले मानिसलाई सही बाटोमा हिँड्न सिकाउँछ, सही मार्गमा जान सिकाउँछ। किनकि सनातन धर्मले अरूलाई हेला गर्न जानेको छैन, अरूलाई अपमान गर्न जानेको छैन। सबै एकै हौँ, एउटै सूत्रमा बाँधिएर बाँच्नुपर्छ भन्ने प्रेरणा जगाएको छ। त्यसैले वैदिक सनातन धर्मको रक्षाका निम्ति हामी सारा नेपाली एक हुनुपर्छ भन्ने सन्देश प्रवाह गरी जानुभएको छ। उहाँलाई हार्दिक हार्दिक सम्मान छ। जसरी आज ऋषिजी बोल्नुभएको छ, हरेक दिन उहाँ आएर यसका सबै सकारात्मक कुरालाई जन जनको बिचमा पुर्याउनका निम्ति उहाँले अवश्य पनि भूमिका खेल्नुहुनेछ भन्ने हाम्रो आशा, विश्वास र भरोसा सहित ऋषिजीको लागि हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि म आग्रह गर्दछु। एउटा भजनमा ऋषिजी नाच्नुहुन्छ, उहाँको गजबको नाच पनि छ, आज नाच्नुपर्छ तर ऋषि दाई तल गएर नाचिन्छ। र विशेष भजनको लागि म कलाकार रामजी म विशेष आग्रह गर्दछु र सँगसँगै ऋषिजी जहाँ नाच्नुहुन्छ त्यही मञ्चलाई हामीले स्वीकार्नेछौँ। ल अगाडि नै गएर नाच्छौँ। ल ऋषि दाई।
कालको चपला देह अमीको। भगवान नाम जाप गरेर यो भवसागरबाट पार गर्नुभएको छ। त्यसैले आज हामीलाई एकैछिन कथामा आयो भने के हुन्छ, कति बेला उठाउँ जस्तो लाग्छ, कता कता ढाड दुखेको जस्तो लाग्छ, कता कता चिलाउन लाग्छ। त हामी कठिनभन्दा कठिन साधना गरेर बस्न सक्दैनौँ। यसको लागि सन्तहरूले, हाम्रो शास्त्रले यो कलियुगमा राम नाम जाप गर्नाले हामीलाई सम्पूर्ण फल प्राप्त हुन्छ भनेर भन्नुभएको छ। कलियुगमा राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन, यो कलियुगमा राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन, यो कलियुगमा राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन। जोग जग जप व्रत तप पूजा। भनिएको छ कि यो कलिकालमा कठिनभन्दा कठिन जप तप साधना गर्न हामी सक्दैनौँ। द्वापर युग त्रेता युगमा त धेरै यज्ञ हवनद्वारा भगवानको साक्षात्कार गर्नुहुन्थ्यो। त्यही फल आज हामीलाई यो कलियुगमा भगवानको नाम जाप गर्नाले प्राप्त हुन्छ। भनिएको छ कि कलियुग समझक आन नहीं जो नर कर विश्वास। यदि यो कलियुगमा विश्वास गर्ने हो भने यो कलियुगको समान भगवानले अन्य कुनै युगमा भक्तलाई कृपा गर्नुभएको छैन। जति पनि भगवत साक्षात्कार सन्तहरू हुनुहुन्छ, यसै कलियुगमा भगवान नाम जाप गरेर यो भवसागरबाट पार गर्नुभएको छ। त्यसैले आज हामीलाई एकैछिन कथामा आयो भने के हुन्छ, कति बेला उठाउँ जस्तो लाग्छ, कता कता ढाड दुखेको जस्तो लाग्छ, कता कता चिलाउन लाग्छ। त हामी कठिनभन्दा कठिन साधना गरेर बस्न सक्दैनौँ। यसको लागि सन्तहरूले, हाम्रो शास्त्रले यो कलियुगमा राम नाम जाप गर्नाले हामीलाई सम्पूर्ण फल प्राप्त हुन्छ भनेर भन्नुभएको छ। प्रिय भक्तजनहरू, मैले अहिलेको मात्रै कुरा गरिरहेको छैन। त्रेता युगमा पनि जब भगवान राम वनवासको क्रममा जानुभएको थियो, राम वनवास जाने क्रममा उहाँ वाल्मीकिजीको आश्रममा पुग्नुहुन्छ र वाल्मीकिजीको आश्रममा पुगेर रामजीले जिज्ञासा राख्नुहुन्छ गुरुचरणमा, गुरुदेव, म आफ्नो जङ्गलको यात्रामा छु, यो जङ्गलको यात्रा अत्यन्त कठिन छ, हजुरले भन्नुहोस् मलाई म कुन मार्गबाट जाउँ। त्यही समयमा गुरुदेवले केही शिष्यहरूलाई बोलाउनुहुन्छ र त्यहाँ शिष्यहरूलाई सोध्नुहुन्छ, अरे तिमीहरू कसैले मार्ग देखेका छौ? त त्यहाँ मार्ग देखाउन 50 आए भनिएको छ। मार्ग देखाउनको लागि 50 व्यक्तिहरू त्यहाँ आइपुगे। अब रामजीले प्रश्न गर्न लाग्नुहुन्छ, गुरुदेव, यहाँ 50 जना मार्ग देखाउनको लागि आइरहेका छन्, तर म कसको कुरालाई मानौ, कसको कुरालाई मैले मान्न योग्य छ? गुरुदेवले भन्नुहुन्छ, राम, यी 50 मध्ये तिमीले 4 जना व्यक्तिको कुरालाई मान्नु। थाहा छ हजुरहरूलाई ती 4 जना व्यक्ति को थिए? 4 जना व्यक्ति हाम्रो 4 वेद थिए। त भन्नुको तात्पर्य के हो भने प्रिय भक्तजनहरू, हाम्रो चारै वेदमा, हाम्रो शास्त्र ग्रन्थमा जसको वर्णन गरिएको छ त्यही कुरालाई नै हामीले मान्नु पर्दछ।
र हाम्रो चारै वेदमा, हाम्रो शास्त्रमा भगवान नाम साधनालाई विशेष जोड दिएको छ। भगवान नाम साधनाबाट हाम्रो मनलाई निर्मल बनाउने उपाय बताइएको छ। तर आज यो कलियुगमा मैनाले पनि राम बोल्छ, तर मान्छेले बोल्दैन। आउनुहोस्, भजनको मार्फतबाट हामी यसलाई श्रवण गरौँ। राम राम भन्छ राजै, राम राम भन्छ, तर युगमा राम बोल्यो मैनाले, तर मान्छेले बोल्दैन।
तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन।
तर यो कलियुगमा राम बोल्यो मैनाले, तर मान्छेले बोल्दैन।
तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन।
जय हो।
आहा, कति राम्रो, सबैले ताला बजाउनु। आहा, जय हो।
हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्।
हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्।
हेर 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 भगवानलाई मिथ्या ठान्दैछन्, राजै मिथ्या ठान्दैछन्।
भगवानलाई मिथ्या ठान्दैछन्, राजै मिथ्या ठान्दैछन्।
सालघडीको सालको भाका, सालघडीको सालको भाका, सीताराम भन्छ, राजै सीताराम भन्छ।
जय हो।
तर यो कलियुगमा राम बोल्यो मैनाले, तर मान्छेले बोल्दैन। किन हो मान्छेले बोल्दैन?
राम बोल्यो मैनाले, मान्छेले बोल्दैन।
हो कि होइन? हो भने एकपटक उठेर नाचौँ।
आहा,